हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। म चाहिँ छतमा आइपुगेको छु, देख्न सक्नुहुन्छ। टिर्लिक्क पारेर घाम लाग्दैछ अहिले चाहिँ। मैले चाहिँ बिहानको सबै धन्दा सन्दा सकेर यहाँनिर लुगा धुन निस्केको। लुगा यति धेरै धुनुपर्ने छ अनि 2-3 दिन भयो अहिले चाहिँ लुगा नधुएको, त्यही भएर फेरि यति थुप्रिहाल्यो। लुगा यति धेरै थुप्रिँदाखेरि चाहिँ म अब चाहिँ अलिक छिटो छिटो थोरै थोरै लुगा धोइहाल्छु भन्छु, फेरि उति नै थुप्रिहाल्छ, हेर्नुहोस्। त्यही भएर यहाँ आएर बसिराखेको छु। अब लुगा धुने हो। लुगा धोइसक्दाखेरि नै बज्छ होला एक दुई कति बज्छ हेर्नुहोस्। त्यसपछि जानुपर्ने छ बारीमा, सिस्नो माग्नु भएको छ दिदीले, त्यही भएर सिस्नो टिपिदिनु जानुपर्ने छ। हेर्दै गर्नुहोला के के गर्छु म। खासै धेरै भिडियो बन्दैन होला आजको पनि, के कसो हुन्छ हेर्दै गर्नुहोला। रुगाले यस्तो गाह्रो बनाएको थियो, टाउको दुख्नु निको भएको छ, अनि त्यसपछि घाँटी दुख्नु पनि निको भएको छ, नाक मात्रै अलि नाके भएको हो, अब बिस्तारै निको हुँदैछ रुगा पनि। मलाई यस्तै छ दैनिकी, हेर्नुहोला।
ओके।
साथीहरू, म चाहिँ बारीमा आइपुगेको छु। दिदी पनि आउनुभएछ सिस्नो टिपी सघाउन। अनि यहाँ छ हाम्रो सिस्नोको झ्याङ। मैले चाहिँ सिस्नो सबै टिपेर पनि फाँडिदिइसकेँ, बुढो बोट थियो नि त झ्याङ, अनि त्यही भएर सबै फाँडिदिइसकेँ। अघि चाहिँ छेउमा भिडियो गर्नै बिर्सेछु। अनि यो यतापट्टिको सिस्नोको बोट पनि फाँडिदिएको छु। यो चाहिँ सिंवलीको तरुल भएको पट्टिको हो। सिंवलीको तरुलले सेभ गरेर यो चाहिँ पल्नै सकेको थिएन, अनि बुढो बोट यतिकै थियो, मैले यतापट्टिको पनि फाँडिदिएँ। सिस्नो टिपेर दिदी चाहिँ गइसक्नुभयो लगेर। अनि यहाँनिर अदुवा छ, अलिकति अदुवा पनि खनेँ मैले चाहिँ साथीहरू। यस्तो यति खन्न बाँकी छ। अनि यतापट्टि चाहिँ बेसार छ, यहाँनिर चाहिँ बेसार पनि खन्नुपर्ने छ। यो 2 वर्ष पुरानो बेसार हो, पोहोर नखनेको, त्यही भएर यसपालि चाहिँ खन्ने सुरमा छु। बेसार पनि एक वर्षमै खन्यो भने चाहिँ कलिलो हुन्छ, बेसार लाग्दैन भन्ने चलन छ नि त, त्यही भएर पोहोर नखनेको। यहाँनिर अनि अस्ति किबुले तरुल खन्नु भएको यति ठुलो खाडल छ। तरुल भन्दा पनि यसपालि चाहिँ धेरै मलहरू अनि यस्तो झ्यासहरू सबै सोरेर त्यहीभित्र हाल्यो भने चाहिँ तरुल राम्ररी फल्छ भन्ने चलन छ नि त, त्यही भएर माटो हल्का भएर फल्छ अरे, त्यही भएर त्यहीँभित्र हाल्नु छ। अनि यहाँनिरको लसुन चाहिँ उखालेर मैले यहाँ रेडी गरिसकेको छु। एक झोला भएको छ, उखालिदिएँ सबै, देख्न सक्नुहुन्छ खाली भएको छ। यहाँ कुनाको त्यो पछुवा लसुन मात्रै बाँकी छ, यहाँको चाहिँ सबै उखालिदिएँ है त मैले। यहाँनिर चाहिँ अब मकै रोप्छु कि के गर्छु थाहा छैन। यस्तै भयो। अब चाहिँ रात परिहाल्यो, 5:30 भइहाल्यो, अब घर जाने। रिचिमालाई होमवर्क नगराइ आएको, पानी पर्नु खोजेर। अनि के गर्दैछौ, अब गएर होमवर्क गराउने, खाना पकाउने, त्यस्तै हुन्छ काम। आजलाई यति नै त साथीहरू, भिडियो छोटो छोटो भए पनि यस्तै भयो मेरो दैनिकी। ल भोलि भेटौँला, हस् त, बाई बाई।
Tomorrow.
Hello नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ आज बिहानै उठेर, शनिबार बिहानै उठेर पनि बुढोले कुखुरा मारी ल्याइदिनु भयो, मैले पोलेर रेडी गरिसकेको छु। हेर्नु है, यस्तो कुखुरा पोलेर रेडी। हेर्नुहोस् यहाँनिर तिते बनाएको छु, तिते बनाइदिनु भन्नुभएको थियो र यो अर्डरको कुखुरा हो। हेर्नुहोस् व्यापार यस्तो छ मेरो बिहान बिहानैको काम। भर्खर घाम झुल्किँदैछ, 8 बज्यो, दुम्म भइरहेको थियो, घाम नलाग्ला कि जस्तो, धन्न निस्क्यो घाम त। यस्तो हो, अब यसलाई ट्याक्कन टुकुन पारेर पठाउनु पर्ने हुन्छ, पठाउ गरेर। यस्तो छ है त बिहान बिहानैको काम मेरो। मासु चाहिँ रेडी गरेर यहाँ पोकोमा मासु छ, उ त्यो कालो भनेको तिते हो, अनि त्यो बट्टाको चाहिँ अचार रेडी गरेर अब पठाउ गरिदिन लागेको है त साथीहरू। यस्तो छ। अनि आज पनि बुढोको अफिस लाग्ने रे, जानुपर्ने रे, लाग्ने रे होइन, जस जानुपर्ने रे। यहाँ खाना पाकिसक्यो, यहाँ दाल झानेको छु, यहाँ तरकारी पाक्दैछ। यस्तै छ हतार हतार बिहानको, ढिलो भइसक्यो, 11 बजे अफिस पुग्नुपर्ने रे बुढो चाहिँ, त्यही भएर हतार हतार खाना पकाउँदैछु। रिचम्यान के छ खबर? के छ? ग्रेप्स खाएको बिहान बिहान धेरै नखाऊ ल, अहिले माम खाँदैनौ फेरि। रिचिमाको बर्थडे गिफ्ट यस्तो हेर्नुहोस्, कसले दिनुभएको अरे छोरी यो? थाहा छैन? फुपूले होइन? फुपूले कि तिमीले अरे? फुपू? ए यस्तो यस्तो मजाले हिँड्दो रहेछ क्या यो। फेरि कता अन गर्ने गर त, एक हातले भएन मेरो। हेर्नु न के के बनाउनु नि जानेको यस्तो छ। ल अफ गर, ब्याट्रीले चल्ने रहेछ। यस्तो खानासाना खाइवरी म चाहिँ यहाँ माथि छतमा आइपुगेको। हेर्नुहोस् साथीहरू, जेड प्लान्टको फुल सुक्न थाल्यो यसपालिको, यति नै भयो, कति धेरै सुकिसक्यो, यस्तो सुक्यो, अब गयो जोबन यसको पनि। यस्तो भयो। अनि हिजो उखालेर ल्याएको लसुन केलाएँ मैले, हेर्नुहोस् छोडिएको यति छ, पोकाहरू यति छ। यहाँनिर सुक्नुको लागि राखिदिएको छु दुई लाइनमा यसरी। अनि लुगाहरू सुकेको छ, उठाउनु पर्यो अब भनेर आएको। खाना खाएर बुढो चाहिँ जानुभयो अफिस, नानी पनि पल्लो घर खेल्न जाने कि जाने भाइसँग भनेर गइहाल्यो। अनि म चाहिँ लुगा उठाउन आएको यहाँनिर एकछिन। अनि अस्तिको गुन्द्रुक हेर्नुहोस् यस्तो भयो, हिजो पनि बेलुका पख पानी पर्नु खोजेर के के भएर यस्तै भयो। अनि राम्ररी सुकेकै छैन, तैपनि मैले हिजो भाँच्नु चाहिँ भाँचिहालेको छु मजाले। अनि घाम आज त फेरि मजाले लागिरहेछ अहिले त, बेलुका कस्तो हुन्छ थाहा छैन, त्यही भएर सुकाइदिउँ भनेर यहाँ नङ्लोमा सुकाइरहेको छु। अस्तिको गुन्द्रुकको यो चाहिँ 4-5 दिन भइसक्यो, मजाले सुकेकै छैन अझै पनि। हेर्नु न, घाम दिनभरि राम्ररी नलागेर एकछिन एकछिन मात्रै, बिहान मात्रै अलि राम्रो लाग्छ, बेलुका लाग्दैन, त्यही भएर यसरी सुकाउँदैछु। अनि यहाँनिर यस्तो छ अस्तिको गुन्द्रुक यतिको बन्दैछ, पहेँलो पहेँलो भइसक्यो यस्तो। ऊ त्यहाँ पनि छ एक बट्टा, यसकै साथी अस्ति बट्टा फुटेर त्यो निकाल्नु परिहालेको, यो सानो बट्टाको चाहिँ निकालेकै छैन, यिनीहरूसँगै निकाल्ने भनेर निकालेकै छैन। गुन्द्रुकको कथा त्यस्तो। हिजो मैले यति धेरै लुगा धोएको साथीहरू, अझ यहाँनिर नसुकेकोहरू पनि छ। यो गम्छा चाहिँ होइन है, मोटो मोटो लुगाहरू, ज्याकेट स्वेटरहरू सुकेकै छैन यिनीहरू गरी यति धोएको थिएँ, त्यही भएर मेरो दिन बिति गयो हिजो, केही गर्नु नभ्याई। सुकेको चाहिँ यति रहेछ, उठाइ लगेको 11 बजिहाल्यो। हेरौँ आज के के गर्छु। ल त साथीहरू, टक्क लाएर नुहाएर आइयो। यस्तो अस्ति टाउको दुखेर कपालमा तेल हालेको थिएँ, अनि नुहाउनै पाएको थिएन, फेरि रुगा बल्झेला भनेर। अनि 2 दिन भइसकेको थियो, आज चाहिँ सबै नुहाएँ, यस्तो आनन्द आयो। घाम अलिअलि लागिरहेछ, मधुरो मधुरो हावा चलिरहेछ यस्तो। अब खाजा खाने अनि फेरि एकछिन बारी जाउँ कि जस्तो लागिरहेछ, के गर्छु हेरौँ। यसरी बित्दैछ है आजको दिन मेरो।
पिट्नुहुन्छ भनेर नि।
के खेल्यो त्यस्तो? राम राम राम, धुलै धुलो फुस्रै लुगा के गरेर आएको त्यो? भाइसँग खेल्यो राम्ररी? ए मैलै मैलो भएर आएछौ त। हँ, शनिबार यस्तो हुन्छ रिचम्यानको होइन? म बारी आइपुगेको साथीहरू, हेर्नुहोस् न बारी भद्रगोल छ। यो तरुल खनी खानु त बल्ल बल्ल किबुले खनिदिनु भयो। अब यो पुर्नु कहिले हो? यस्तो भद्रगोल छ है त, हेर्नु न। यस्तो लसुन उखालेको ठाउँमा पनि खनेकै छैन। यो इस्कुसको झाङभन्दा उतापट्टि पिँडालुहरू पनि खनेकै छैन। यता बाँझो पनि खनेकै छैन। त्यहाँ सिमली तरुल पनि खनेर खाइसकेकै छैन। यहाँ के जति के भन्छ घर तरुल पनि खनेर खाएकै छैन, खाइसकेकै छैन। अनि यहाँनिर अस्ति साग छरेको एक दुईवटा त उम्रिन थाल्दै रहेछ। अनि यहाँ पानी हाल्नु आएको अहिले भर्खर। यस्तो छ भद्रगोल। एक फन्को मार्दाखेरि बारी यस्तो छ। सबै गर्नुपर्ने मात्रै छ, कहिले हो कहिले। सुरुमा चाहिँ अब यहाँनिर पानी हाल्नु पर्यो भन्ने लागिरहेछ। साग एउटा एउटा कता कता उम्रिँदैछ, हुन्छ कि हुँदैन हो। कतै भइहाल्यो भने त होइन, पानी त हाल्नै पर्यो, स्याहार त गर्नै पर्यो। यस्तो साथीहरू, अब म पानी हाल्ने। शनिबारको दिन यस्तै बित्यो, के गर्नु छ र। यहाँनिर यस्तो छिपिन लागेको लट्टे छ, म चाहिँ यो टिप्न थालेको है साथी हो। यस्तो मिठो लाग्छ मलाई चाहिँ, के गर्नु छ र। हिउँदोमा पनि यस्तो पानी हाल्दै हाल्दै राखेको बोट हो यो चाहिँ। मसिनो डुकु पलेको छ। यस्तै चिमट्दा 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 यत्रो भएछ झ्याङ चाहिँ। यस्तो अर्ग्यानिक भनेको अर्ग्यानिक हो, हेर्दा यस्तै भए पनि। यस्तो धेरै फुलेकोलाई चाहिँ फ्याँकिदिन्छु म। अलि फुलेको कम कम फुलेकोलाई चाहिँ चिमटेर फाल्छु फुल चाहिँ, अनि डुकु चाहिँ खाने हो। हेर्नुहोस् कसरी हावा चल्न थाल्यो। चैत वैशाख भनेको, फागुन चैत भनेको हावा चल्ने सिजन नै हो हुन त, तैपनि कसरी चल्छ हौ, सिर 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 सिर, जाडो न जाडो हुने गरी। यस्तो हिरोको इन्ट्री।
म मान्छे पनि हिरै हो नि त।
शनिबार पनि जाने, अफिस जाने मान्छे आइपुग्नु भयो। छिटै छुट्टी हुन्छ होला भन्दै हुनुहुन्थ्यो त अनि।
साइली नानाले सक्नु भएन त।
सकेकै थिएन तपाईँ जाँदा?
2 बजे 2:30मा छुट्टी भएर फोन गरेको, 1 घन्टा जति लाग्छ भन्नुभयो। अनि खाजै नखाइ हिँड्नु आँटेको अफिसमा, पाक्दै थियो र 1 घन्टा जति लाग्छ भन्यो।
यो।
अनि खाजा पाक्यो, खायो, ओर्यो र पनि 1 घन्टा बितेन। त्यहाँदेखि अर्को साथीसँग गफ गऱ्यो गऱ्यो गऱ्यो, अनि 1 घन्टा बल्ल बितेर गएको, अझै सकेकै थिएन।
भेना बिरामी हुनु पऱ्यो नि त,
त्यही भएर अनि बल्ल बल्ल सकेपछि हिँडेँ।
नानीले काम गर्नै दिएन भन्दै थियो। लट्टेर बेथे गरी यति साग टिपियो साथीहरू, अनि घर गएको। अब रात परिहाल्यो, केही नगरी दिन बित्छ। बुढोले यहाँ स्कुटर घुमाउँदै हुनुहुन्छ, हामी गएको घर। आजको भिडियो यस्तै नै भयो, भोलि भेटौँला है त, बाई बाई।